आफ्नै दर्शन, आफ्नै धर्म र आफ्नै संस्कृति, सधैँ एक कदम अगाडि सत्य मार्ग। नेपाली अनलाइन युटुब च्यानल।
दर्शकवृन्द नमस्कार। यतिखेर तपाईहरु हेरिराख्नु भएको छ सत्य मार्ग युटुब च्यानल र म साथमा छु कार्यक्रम प्रस्तुता कृष्ण कोइराला। 15 जनवरी 2020 को दिन माघे संक्रान्ती यानि कि मकर संक्रान्ती। त्यस दिन सूर्य मकर राशिमा प्रवेश गर्नुहुन्छ अनि उत्तरायण सुरु हुन्छ। उत्तरायण भनेको देवताहरूको दिन हो, दक्षिणायन भनेको देवताहरूको रात हो। माघबाट 6 महिना उत्तरायण सुरु हुन्छ। त्यतिखेर ठूला ठूला यज्ञहरू, विवाह, व्रतबन्ध, कोटी होम इत्यादि कर्महरू हुन्छन् जुन हामी गर्ने पनि गर्छौँ। र माघे संक्रान्तिको दिन के गर्न हुन्छ, के गर्न हुँदैन, हामीले धेरै जसोलाई थाहा छैन। माघे संक्रान्तिको दिन के गर्ने, के नगर्ने, के गर्दाखेरि राम्रो हुन्छ, के गर्दाखेरि राम्रो हुँदैन, हामी धेरै जसोलाई थाहा नहुन सक्छ। त्यस विषयमा आज हामी चर्चा गर्नेछौँ। आजको विषयमा चर्चा गर्नुभन्दा अगाडि हजुरलाई एउटा सानो अनुरोध, यदि हजुरहरू सत्य मार्ग युटुब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनुहोला, पुरानो हुनुहुन्छ भने भिडियोलाई लाइक गरिदिनुहोला, सेयर गरिदिनुहोला ताकि आफन्तसँग पनि पुगोस्। सब्स्क्राइब गर्दाखेरि छेउमा एउटा घन्टीको बटन जस्तो देखिन्छ, त्यसलाई पनि थिचिदिनुहोला। साथै माथि अल लेखेको आउँछ, त्यसमा क्लिक गर्नुभयो भने जति पनि म भिडियोहरू अपलोड गर्छु नोटिफिकेसनको माध्यमबाट सबैभन्दा पहिले हजुरले हेर्न पाउनुहुनेछ। आउनुहोस् चर्चा गरौँ आजको विषय, मकर संक्रान्तिको दिन के नगर्ने। सबैभन्दा पहिलो कुरो, मकर संक्रान्तिको दिन तपाईले सबैभन्दा पहिलो कुरो विचार गर्नुपर्ने के हुन्छ भने स्नान गरिसकेर या स्नान गर्नुभन्दा अगाडि आगो नताप्नु, दाउरा बालेर आगो नताप्नु, त्यो तपाईको लागि राम्रो हुँदैन। गरेका कर्महरू पनि नाश हुन सक्छन्। दाउराको आगो है फेरि त्यो दिन, अर्थोको आगो मैले भनेको छुइनँ, दाउराको आगो नताप्नु। मकर संक्रान्तिको दिन स्नान गर्नुभन्दा अगाडि तपाईले कुनै पनि चिया या खानेकुरा नखानु। हामी कतिको बानी के हुन्छ भने नुहाउनुभन्दा अगाडि हामी चिया खान्छौँ, बिहान उठ्ने बित्तिकै हामी चिया खान्छौँ, तर त्यो नगर्नुहोस्। माघे संक्रान्तिको दिन तपाईले स्नान गरिसकेर भगवान सूर्यलाई पानी चढाएर अनि मात्रै केही खानेकुरा खाने गर्नुहोस्, त्यसले तपाईलाई फाइदा गर्छ। र अर्को कुरो, मकर संक्रान्तिको दिन तपाईले घरमा गाई बस्तु केही पाल्नु भएको छ भने सबैभन्दा पहिले स्नान गरेर जब तपाई आउनुहुन्छ अनि सूर्यलाई अर्घ दिइसक्नुहुन्छ, अर्घ दिइसकेपछि तपाईले ती गाई बस्तुलाई पहिले घाँस काटेर खुवाइदिनुहोस्। यदि छेउछाउमा घाँस छ भने नभए केही चिज खोले भयो, केही दानाहरू भए, केही चिज तपाईले खुवाइदिनु होला गाई बस्तुलाई, त्यसले तपाईलाई फाइदा गर्छ। अब मकर संक्रान्तिको दिन तपाईले घरमा लगाएको वृक्ष या कुनै पनि प्रकारको वृक्ष छ भने त्यो वृक्षलाई बिल्कुलै नभाँच्नु। मकर संक्रान्तिको दिन तपाईले कुनै पनि वृक्षलाई तोड्न हुँदैन, काट्न हुँदैन, त्यो वृक्ष नकाट्नु। मकर संक्रान्तिको दिन तपाईले कुनै पनि व्यक्तिलाई नराम्रो वचन नबोल्नु। यदि तपाई व्यापार वृद्धि गराउन चाहनुहुन्छ, व्यापारमा धेरै धन दौलत होस्, व्यापार राम्रो हुँदै जाओस् भन्ने यदि तपाईको इच्छा छ भने तपाईले मकर संक्रान्तिको दिन नराम्रो वचन कसैलाई पनि नबोल्नु। र मकर संक्रान्तिको दिन विशेष गरेर दान गर्ने कुरामा तपाईले सबैभन्दा पहिले विचार के गर्नुपर्छ भने घरमा जुन झाडु छ त्यो झाडु दान कहिल्यै नगर्नु मकर संक्रान्तिको दिन। या नयाँ झाडु किनेर पनि मकर संक्रान्तिको दिन तपाईले दान गर्न मिल्दैन। यदि हामीले झाडुलाई लक्ष्मी मानेका छौँ, यदि तपाईले झाडु दान गर्नुभयो भने मकर संक्रान्तिको दिन लक्ष्मी घरबाट बाहिर निस्किन्छन्। त्यसैले मकर संक्रान्तिको दिन तपाईले झाडु दान गर्न हुँदैन। दोस्रो कुरो, प्लास्टिकको या स्टिलको कुनै पनि चिज तपाईले दान गर्न हुँदैन मकर संक्रान्तिको दिन। अनि तेस्रो कुरो, घरमा जुन तेल युज गर्नुहुन्छ, जस्तै अब हाम्रो बानी के हुन्छ भने हामी या जार्किन, ठुलो जार्किनमा ल्याउँछौँ या कार्टुनमा तेल लिएर आउँछौँ, त्यो तेल हामी दान गर्छौँ। एक पोका छँदैछ दान गरौँ न भन्ने कतिको सोच हुन्छ, त्यो पनि हुँदैन। नयाँ किनेर लिएर आउनुहोस् अनि त्यो दान गर्नु। घरमा बचेको तेल तपाईले मकर संक्रान्तिको दिन दान गर्न मिल्दैन। यदि यी तीन चिज तपाईले बिर्सेर पनि दान गर्नुभयो भने जीवन दुःखदायी बन्छ, कष्टकर बन्छ।
र मकर संक्रान्तिको दिन बिहान उदाउँदै गरेको सूर्यलाई अर्घ दिनु सबैभन्दा राम्रो हो। गाईलाई घाँस खुवाइदिनु त्यो अझै उत्तम मानिन्छ। दीन दुखीहरूलाई, अनाथहरूलाई भोजन गराउनु त्यो अझै राम्रो मानिन्छ। मकर संक्रान्तिको दिन तपाईले स्नान गर्दाखेरि सक्नुहुन्छ भने कुनै गङ्गा नदीमा जाने, जस्तै कोका कौशिकी भयो हैन, कोशी भयो, बागमती भयो, ठुला ठुला नदीहरूमा गङ्गा नदी, यमुना, त्रिवेणी सङ्गम कहाँ जान सक्नुहुन्छ हजुर, त्यहाँ गएर स्नान गर्ने। यदि त्यो सम्भव छैन भने कुनै पवित्र तीर्थस्थलमा गएर तपाईले स्नान गर्ने, कनकाई माई, यी ठुला नदीहरूमा यदि तपाईले सक्नु भएन भने, यदि त्यो पनि सक्नुहुन्न भने घरमै तपाईले पानी बाल्टीमा भर्ने अनि त्यो पानीमा गङ्गाजल मिसाउनु, गङ्गाजल मिसाएर स्नान गर्नु। त्यति गर्नुभयो भने जीवन अवश्य पनि राम्रो हुन्छ। हस् त दर्शकवृन्द, फेरि अर्को भिडियोमा भेट हुने बाचाका साथ आजलाई पनि बिदा माग्छु।